हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। यो भिडियो रहेको छ बौद्धको दृश्यहरू तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यो बौद्धको स्थापना चाहिँ धेरै अघि तिब्बतीहरू नेपालमा चाहिँ आउँदाखेरि बौद्ध धर्मको प्रचार प्रसार गर्दाखेरि चाहिँ यो बौद्ध स्तूपा निर्माण गरेको भन्ने चाहिँ जनविश्वास छ। र साथी हो, बौद्ध घुम्दै गर्दा एउटा बाजे भेट भयो। उहाँलाई चाहिँ यो बौद्धको बारेमा केही कुरा ज्ञान छ अरे, थाहा छ अरे। उहाँले पहिला सुन्नुभएको पुर्खा तपाईँको बाउबाजेबाट सुन्नुभयो होइन, त्यस्तो कुरा छ अरे। हजुरको शुभ नाम?
मेरो नाम छोर्तेन लामा, मेरो घर चाहिँ मुगु जिल्ला कर्णाली अञ्चल मुगु जिल्ला मुलुक गाविस वडा नम्बर 9 को हो।
मुगु। ए हजुर हजुर। ए
म अहिले काठमाडौँ बौद्धमा बसोबास गरेको।
ए ए बस्नुहुन्छ। अनि यो बौद्धको बारेमा भनिदिनु न, कहिले बन्यो, कसले बनायो र कसरी बन्यो?
बौद्धको बारेमा अनि मैले सुनेको अनुसार, सुने पनि होइन, मैले किताबमै पढेको हो, किताबमै छ।
हजुर। ए किताब पढ्नु। हजुर।
पेमा काताङ भन्ने काताङभित्र छ, उता यो त यति थैली हुन्छ, 400-500 पानाभित्र त्यो एउटा पाठ छ।
ए काताङ किताब। ए ए हजुर।
त्यो पाठमा एउटा लोकेश्वरी भन्ने देउता हुन्छ, चार हात भएको लोकेश्वरी भन्ने देउता, चार हात भएको है, हातमा एउटा यो दायाँ हातमा माला बोकेको, बायाँ हातमा कमल फुल बोकेको, दुईवटा हात यस्तो चढेको, ऊ चाहिँ पराना सबैलाई करुणा अनि माया दया गर्ने एउटा देउताको नाम त्यो
ए लोगेश्वरी। हजुर हजुर। ए हजुर। ए ए लोगेश्वरी।
लोकेश्वरी।
हजुर।
हामीले त्यो टिबेटन भाषामा च्याङ्रेस भन्छ।
ए च्याङ्रेस। ए हजुर
त्यो च्याङ्रेसले माथि स्वर्गबाट तल नर्कमा हेर्दाखेरि धेरै प्राणीहरू जब झन् के भन्छ, धेरै प्राणी भन्छ स्वर्गको के जनता पनि अब गाई गोरु वस्तु किरा फटङ्गादेखि लिएर मान्छेदेखि लिएर जनावर लिएर सबै नर्कमा धेरै नर्कमा देखेको रहेछ।
हजुर। ए प्राणी जनता। ए जनावर जनावर। ए नर्कमा।
नर्कमा त्यो देउता हेर्दाखेरि नर्कमा देख्दाखेरि उसलाई धेरै माया लाग्यो, आँखामा आँसु झर, आमै यिनीहरू स्वर्गमा कसरी पुग्छ होला, के गर्नुपर्छ भन्ने माया लागेको रहेछ है।
ए ए हजुर।
माया लागेर के गरौँ भन्ने यो आँखा दुईवटा आँखाबाट आँसु झारेको रहेछ।
ए देवीले।
दुईवटा आँखाबाट देउता हो, आँखा झारेछ।
ए त्यही त।
आँसु झारेपछि अनि त्यो आँसु चाहिँ दुईवटा हात यसो पुछेर यसो फालिदिएछ।
ए
फालिदिए भने अनि देवलोकमा अनि देवताको राजा हुन्छ नि, देउताको राजा अब इन्द्र भन्छ कि अब विष्णु भन्ने हो कि हामीले भाषाबाट लाछाङपा ग्याल्छन् भन्छ, अनि ब्रह्माजी हुन्छ नि, चार टाउको आएको भएको हो, त्यो नेपाली भाषाबाट हिन्दू भाषाबाट चार टाउको भएकोलाई ब्रह्माजी भन्छ।
हजुर हजुर। देव राजा इन्द्र भन्छ हिन्दूमा चाहिँ। शिव भन्ने। ए लासाङ। ए ब्रह्म। चारवटा। ब्रह्म। हजुर।
अनि त्यो भाषाबाट लाछाङपा ग्याल्छन् भन्छ, त्यो ल्हाइ ग्याल्पो लाछाङपा ग्याल्छन् भन्छ।
तपाईँहरूकोबाट ए लाछाङमा ज्ञानबा। ए
अनि त्यो राजाको अनि त्यो आँसु दुईवटा चाहिँ त्यो रानीको पेटभित्र गयो कि अथवा राजाको भित्र गयो कि गएर गएपछि त्यो गयो, गएपछि त्यसलाई दुईवटा छोरी पाएर त्यो आँसुले दुईवटा छोरी जन्मेछ।
ए ए ब्रह्माजीभित्र गयो। ए
त्यही आँसुले आँसु फालिदिएमा आँसुको त्यो भित्र गयो अनि दुईवटा छोरी जन्म रानी, त्यो राजकुमारी दुईवटा छोरी जन्म्यो।
त्यही आँसु झार्नेले जन्मियो। ए भुइँमा। हजुर हजुर।
छोरी जन्मेपछिमा दुईवटा छोरीले के गर्छ, अलि हुर्केमा 12-13 वर्ष भए पनि दिदीले के गरेको छ भने बाउको फुलबारी हुन्छ नि, राजाको फुलबारी ठुलो हुन्छ नि, ठुलो भएर फुल टिपेर फुल टिपेर फुल चोर्यो नि देउता, राजाको फुलबारीमा छोरीले फुल टिपेर राजकुमार फुल टिपेर त्यही फुल टिपेर लिएर अनि देउताले नै चढेर।
हजुर हजुर। ए फुल टिपेछ। राजाको फुलबारीबाट। हजुर। ए
जुन हाम्रो अहिले हिन्दूको परम्परा अनुसार आइमाहरू धेरै छ, अर्काको फुल टिप्छ नि, आफ्नो फुलबारीमा टिप्दैन, अर्काको फुल टिपेर ल्याउँछ, सिटीमा पाउँछ नि त्यो फुल टिपेर।
त्यही त त्यही त। हजुर।
त्यो फुल टिपेको पापले के गर्छ, देउताको एकदम निम करा हुन्छ नि, देउताको निम करा भन्छ, एकदम त्यहीँ लेखेको छ।
नेम गर
देउताको निम करा भएको हुनाले त्यो केटी चाहिँ हाम्रो मानिस लोकमा फेरि पुनर्जन्म लिएर मरेर त्यसको सजा पाएर त्यो फुल टिपेको सजा फेरि जन्मेर यहीँ अब हाम्रो मानिस लोकमा जन्मेछ।
ए ए मरेर फेरि जन्म लियो। ए सजाय मरेपछि फेरि जन्म।
मानिस लोक कहाँ जन्ममा? सानो जातको आमा सानो जात अथवा के सानो जातमा के जात हो कि है, अब दमाई कामी दर्जी जातलाई जरेर त्यो तिन चुलोमा जन्मेको छ।
ए दमाई कामी। ए यही तिनचुलीमा हाम्रै।
यही तिन चुलोमा जन्मेछ।
ए
तिन चुलोमा जन्मेपछिमा ती चाहिँ तरुनी भयो, त्यो सानो जात तरुनी भयो, तरुनी भयो। त्यसको आमाले के गर्छ, राजाको कुखुराहरू हाँसहरू पालेर त्यो पालेर बसिरहेको थियो।
ए आमाले।
त्यसको आमाले, त्यसको आमा बितेर त्यो छोरी त अब त्यो जन्मेको छोरी त तरुनी भयो नि, तरुनी त्यो सानो जात त्यो काम अलग अलग भएको चारजना छोरा छ नि, चारजना केटा हुन्छ नि, बित्दै बित्दै एउटा घाँस, एउटा हाँस पाल्ने, एउटा बङ्गुर पाल्ने, एउटा कुखुरा पाल्ने, एउटा माछा पाल्ने भनौँ न।
ए ए चारजना कुखुरा पाल्ने।
त्यसको चार छोराको छोराले लोप भएर फेरि त्यो आमालाई, त्यो फुल टिप्ने त्यो आमालाई चार छोरा जन्मेको
हजुर। ए त्यो जो श्राप पाएको आमाले चाहिँ चारवटा छोरा जन्म्यो।
आमालाई चारवटा छोरा जन्मेको। चार छोरा जन्मेपछि आमा चाहिँ अनि भनौँ न अनि 50 40 देखि 50 वर्ष पुग्दा अलिअलि बुढी भए मनमा धर्म गर्नु मन लाग्यो।
ए
धर्म मन लाग्यो अब त के गरौँ, म धर्म गरौँ भनेर विचार गरेर अब धर्म एउटा स्टुपा बनाउने विचार आयो।
ए यही बौद्ध
यही स्टुपा बौद्ध बनाउन विचार लाग्यो भने राजा कहाँ गएर सरकार मलाई एउटा सानो जमिन दिनुहोस्, म एउटा स्टुपा बनाउने विचार छु, कति चाहियो भने गाईको छाला जति चाहियो, गाईको छाला मात्र त्यति मात्र चाहियो भन्छ।
ए ए गाईको छाला जति मात्रै।
अनि राजाले तिमी किन बनाउनु, मलाई यो बनाउनु मन लाग्यो अब सरकार मलाई देऊ। एउटा राजाले एउटा मन्त्रीलाई तिमी जानु, एउटा गाईको छाला जति उसलाई दिनु, जमिन नापेर दिनु, उसलाई यो बुढीले एउटा स्टुपा बनाउने मन लागेको छ भनेर दिए रहेछ।
ए ए ए ए गाईको छाला।
दिएपछि भोलि बिहान नाप्न गयो भने नापेर दिनु पऱ्यो नि, गाईको छाला नाप। त्यही बुढीले के गर्छ, गाईको छाला चाहिँ यस्तो डोरी बनाएर छ, यस्तो डोरी बनाएर कतिमा ठुलो लामो हुन्छ नि, लामो भएर यति काचो कुचो काचो कुचो छ नि, यति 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 पाएर रहेछ।
ए त्यही त। ए ए त्यही त।
यति पायो भने फेरि त्यो मन्त्री राजा कहाँ गएर सरकार त्यो बुढीले त गाईको छाला त डोरी बनाएर जग्गा त धेरै गयो भन्छ, गयो भने त ठिक छ, हामीले भोजन दियो, उसले माग्यो है गरौँ भन्ने माग्यो, हामीले दियो भन्छ।
ए ए ए
यसको नामै छोर्तेन च्यारुङ खास्योर भन्छ नि।
ए छेर्तेन खास।
च्यारुङ खास्योर भने के हो भने च्यारुङ भने उसले गर्ने विचार छ, खास्योर भने उसले वचन दियो राजाले, अनि त्यो मन्दिर बनायो।
ए वचन। उसले चाहिँ एउटा माग्यो, उसले चाहिँ वचन सानो भनेर माग्यो, उसले डोरी नै बनाइदियो।
उसले माग्यो बनायो त्यो। अनि त्यो दिएपछि अनि मन्दिर बनाउँदै गयो आमाले, बुढीले बनाउँदै गयो। चारवटा छोरा छ, चारवटा छोरामध्ये बनाउँदा यो पोहोरको साल भूकम्प गएर टाउको छैन नि, टाउको थियो नि, त्यति भयो अरे।
हजुर। अच्छा।
त्यति पुगेमा आमा बिते अरे।
ए
आमा बितेपछि आमाको अनि छोरा चारवटा छ नि, त्यो चारवटा छोरा एउटा हात्तीले यो चाहिँ सामान बनाइसिदियो
ए यो अस्ति भर्खर मऱ्यो अरे उसको आमा।
होइन। त्यति भएको त्यो
ए ए त्यति मात्र जस नराम्रो भयो यो बौद्ध।
त्यति मात्र नसितेर त्यति
होइन, त्यतिको उमेरमा के।
हजुर।
पुगेपछि आमा बित्यो।
ए त्यति यो टुप्पो बनाउँदाखेरि आमा बित्यो।
अब बाँकी बित्यो, टुप्पो बाँकी छ। अनि बितेपछिमा त्यो बाँकी काम चाहिँ चार छोरा एउटा हात्तीले अब अरू काम पनि होला नि, अनि त्यो चाहिँ सम्बन्ध भयो।
ए हात्ती पनि थियो बनाउनु।
एउटा ढुङ्गा बोक्ने माटो बोक्ने एउटा हात्ती थियो अरे, हात्ती थियो बनायो, त्यतिजना अरू पनि होला नि।
ए ढुङ्गा। ए त्यतिजनाले बनाएको थियो।
अब त्यो ठुल्ठुलो मेन चाहिँ उनीहरू।
ए हुन्छ होला, मेन चाहिँ उनीहरू। हजुर।
अनि भएपछिमा कुन पुण्यको दिनमा अब उद्घाटन गर्नुपर्ने छ अरे। अब लामा ठुलो लामा कसलाई बोलाउँ, लामै छैन त्यतिखेर। अब कसलाई बोलाउँ कसलाई बनाउँ, यो त पछि पुण्यको माघको दिनमा माथिबाट आकाशबाटै उद्घाटन गर्ने, देवी त आकाशबाटै फुल इन्द्र भगवान्ले फुल छरेर अनि उद्घाटन त्यही भयो।
ए आकाशबाट। ए इन्द्र भगवान्हरूले। ए ए
भएपछि अनि चारवटा छोराले प्रार्थना
ए चारजना छोराले प्रार्थना।
गरेर सिधेपछि ए भगवान् मैले यो काम त गरेँ, आमाको काम हो, काम बाँकी काम मैले गरिसकेँ, काम गरिसकेपछि त्यो काम गरिसकेपछि म अर्को जुनीमा ठुलो ठुलो जेठो छोरो छ नि, म चाहिँ एउटा बुद्धिस्टको धर्म गर्नेको एउटा राजाको जन्म लिउँ भनेर
सिधेपछि। ए बुद्धिस्ट धर्म गर्ने राजा। ए
राजा जन्म लिउँ।
अनि माइला छोराले म यो त्यो धर्मलाई प्रचार गर्ने के के गर्ने के बाँड्ने के के गर्ने यो म ठुलो लामाको जन्म ल्याउँ भनेर माइला छोरा।
ए ए माइला छोराले चाहिँ।
साइला छोराले म चाहिँ त्यो चाहिँ त्यसलाई के के गर्ने के के गर्ने ठुलो गुरु आचार्यको जन्म ल्याउँ भन्नु।
ए हजुर।
अनि अर्को एउटा कान्छीले के भन्नु, म चाहिँ यो सबै यो यति यतिलाई घुमाएर यसलाई प्रार्थना गर्ने जति छ त्यसलाई शक्ति दिने यो एउटा त्यो चाहिँ एकदम शक्तिशालीको एउटा के भनौँ त्यो धर्म त्यही गुरु भन्नु यही भित्र उ गरेर अहिले पनि छ, यही भित्र खिचेर अवतार लिएन यही भित्र खिचेर आत्मा यही हामी प्रार्थना गर्छ नि त्यही त्यो दिन यो शक्ति दिनेसम्म यही त्यही त्यो कान्छो छोरा हो।
गुरु यहीभित्र हुनुहुन्छ अहिले पनि? ए अवतार लिएर यहीभित्र, आत्मा यहीभित्र हुन्छ। ए अँ ए
त्यो कुरा चारजना कुरा गऱ्यौँ, त्यो कुरा चाहिँ हात्तीले सुनेको छ।
अँ ए अँ त्यही त।
हात्ती पनि हाम्रो घरको परिवार हो नि, हाम्रो कुकुरहरू पनि हाम्रो घरको परिवार हो, के परिवार हो नि है।
अँ त्यही त पऱ्यो। हजुर त्यही।
कुकुरलाई हामीले केही सल्लाह सल्लाह दिँदैन नि, हामी लोसार तिहार खाँदाखेरिमा उसलाई पनि बाघ दिनु पऱ्यो नि, त्यो बाघ दिँदैन नि।
अँ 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 त्यही त त्यही।
यो हात्तीले थाहा पाएछ, हात्तीले थाहा पाएपछि हात्ती चाहिँ ओहो दुःख गर्ने माटो ढुङ्गा सबै इँटा सबै भङ्ने म, उनीहरू यसो यस्तो प्रार्थना गऱ्यो, मलाई त केही पनि नपो, मैले पनि जानेछु यो धर्मलाई सबै नाश पार्ने, यसलाई सबै खतम पार्ने, म एउटा शक्तिशालीको राजाको जन्म लिउँ भनेर भन्यो।
अँ ए ए ए उसले पनि मनमा नै वरदान लियो हात्तीले चाहिँ।
मनमा वरदान लियो हात्तीले बिगारिदियो।
ए बिगारिदियो।
अनि त्यो चाहिँ एउटा कौवाले सुनेछ, काग भन्छ कौवा भन्छ नि, त्यो कौवाले सुनेपछि त्यो कौवाले के भन्छ, ओहो यो त भएन, यो त धेरै अन्याय भयो, म पनि एउटा ठुलो लामा शक्तिशाली यो राजालाई ठिक पार्ने म त्यो जन्म ल्याउँ भनेर एउटा लामा
ए काउवा। अँ अँ ए
त्यो कुरा खिदिएपछि अनि जेठा दाइ चाहिँ अहिले ठुलो शक्तिशाली राजा भनौँ न, ए टिबेटमा ग्याल्पो छिसुङ भन्ने राजा जन्म लियो।
अँ अँ राजा। ए अँ दलाई लामाहरू हो क्या ख्याल।
दलाई लामा होइन, ग्याल्पो छिसुङ यो सरङसाङ सक्छन् गम्बु भन्छ नि, सरङसाङ गम्बु भन्छ नि, विद्युत ताराको पुरा त्यसको बाउ बाजे हो।
ए ए अँ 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 ए
अनि त्यसको जन्म लियो। अनि माइलो छोरा चाहिँ गुरु रिम्पोछे रूपमा सम्भव भन्छ नि, कमलमा फुलमा जन्मेर आयो।
ए अँ गुरु रिम्पोछे।
यो मान्छे गुरु रिम्पोछे आमाको जन्म पोखरा जन्म होइन, त्यसमा जन्म लियो।
अँ हजुर।
अनि माइलो साइलो चाहिँ नि खुम्बु बोधिसत्व भन्ने एकदम शक्तिशाली खुम्बु बोधिसत्व, अहिले खेल्नु छिटो भन्ने तिनवटा मूर्ति मान्छे त देख्दैन है त्यो लियो।
ए ए अँ
अनि माइला अनि कान्छे चाहिँ नि यही भित्रै अहिले हुनुहुन्छ, अहिले पनि हुन्छ।
हुनुहुन्छ अहिले पनि, जो सबैलाई चाहिँ मागेको कुरा।
अनि त्यो हात्ती चाहिँ नि क्यालपुलाङतरमा पनि एउटा राजाको जन्म लिएछ, टाउकोमा तामाको सिङ यति यति उम्रेको त्यो हुन्छ अरे।
हजुर। अँ ए सिङ उम्रेको।
भटियो केटा मान्छे कपाल पाल्छ नि, त्यो कपाल पाल्ने कारण चाहिँ त्यो तिन सिङ लुकाउनु, त्यो राजाले सिङ लुकाउनु पऱ्यो नि, राजाले कपाल पाल्ने क्यालपुलाङ ताङमा भन्छ, लाङ ताङमा जन्म भइसक्यो, कहिले होइन नि, 12-13 वर्ष अगाडि कुरा हो, वर्ष अगाडि कुरा, 12-13 सय अगाडि, 12-13 सय वर्ष सय अगाडि कुरा हो।
अँ ए अँ त्यो चाहिँ को हो सोध्यो त्यहाँ भइसक्यो, जन्म भइसक्यो उसको पनि मरि। ए 12-13 वर्ष 100 अगाडि, 100 अगाडि। अँ ए अनि ऊ त्यति बेला बुद्ध भगवान् जन्मिसकेको थियो।
बुद्ध भगवान् त 2500 अगाडि हो, बुद्धको टु बुद्ध भन्छ नि, बुद्ध गुरु ब्रह्म सम्बलले टु बुद्ध भन्छ नि, दुई अर्को बुद्ध हो, अर्को बुद्ध हो, त्यो बुद्ध भगवान्ले पठाएको हो अरे।
अँ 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 दुईवटा बुद्ध। अँ ए
अनि त्यो गर्यो, त्यो गरेपछि अनि भयो, अब त्यो त्यति भयो। अनि त्यो राजा गुरु ब्रह्मसम्म कहाँ उता श्रीलङ्कातिर कहाँ जन्म्यो अरे, सबै इन्डियामा जन्मेर रहेछ कि त्यो राजा मात्र टिबेटमा जन्म, अरू सबै इन्डियामा जन्मेर रहेछ।
श्रीलङ्का। ए इन्डियामा। ए
इन्डियाबाट लिएर गएछ, अनि लिएर गएपछि अनि त्यहाँ गए त्यो राजाको सिंह भएको त्यो हात्तीको राजा छ नि, हात्ती राजा, त्यो राजाले अनि हप्तामा कपाल नुहाएर कपाल बार्नुपर्ने, तेल लाएर अब केटामा केटी मान्छे कपाल बार्छ नि, कपाल बार्नुपर्ने, एउटा गाउँको एउटा घरको राम्रो त कन्या केटीले बार्नुपर्ने, कपाल बार्ने, तेल लाउने, कपाल बार्ने, अनि बेलुका चाहिँ त्यही केटी मार्ने, सिङ देखाउँ भन्छु कि भनेर मारिदिने गरेर पालै पालो गरेर छ नि।
अँ हात्ती। अँ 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 ए मारिदिने सिङ देखेर होला। अँ
अनि एक दिन चाहिँ अनि त्यही केटीले कपाल पार्दै सर अर्को पालो आयो अनि राजा चाहिँ यहाँ केटीको यहाँ कपाल टाउको राखेर अन्त यसो गरेर त्यो खेलमा त्यो केटी रोएछ। रोएपछि राजाको त्यो केटीको आँसु चाहिँ यहाँ राजाको यहाँ आयो होला नि, रोयो होला।
ए मर्छु भनेर रुयो होला।
अनि यसो हेर्दाखेरिमा अनि तिमी किन नानी, तिमी किन रोएको भने खै बाबा म त आज मर्नै भयो, त्यो मर्नुलाई मलाई डर लाग्यो, त्यो माया मर्नुलाई धेरै डर लाग्छ, जसलाई चाहिँ माया लाग्छ सरकार, के गर्नु म मर्नै भयो।
ए ए
त्यसो भए म एउटा शर्त दिन्छु, तिमीलाई म छोडिदिन्छु।
ए
हुन्छ हुन्छ, के भन्नुभयो, मेरो टाउकोमा तामाको सिङ छ, कसैले नभन्नु, म आज छोडिदिन्छु भन्नु।
ए ए ए
त्यसले छोडिदिएछ। छोडेपछि त्यही केटीले भनौँ भनौँ मन लाग्ने, भनौँ भनौँ मन लाग्ने, भनौँ भनौँ, कसलाई भनौँ कसलाई भनौँ मन लाग्ने।
ए
अनि जमिनमा त मुख यसो गरेर भनेछ। भनेपछि जमिन बनिदिए पनि त्यहाँबाट एउटा हाम्रो निगालो जस्तो बाँस हुन्छ नि, दुईवटा उम्रेर आएछ।
ए जमिनमै भन्दैछ। अँ। ए
आएपछि केटाहरूले काटेर बाँसुरी बनाएको छ, मुरारी बाँसुरी हुन्छ नि, केटाहरू हुन्छ नि, केटाहरू बच्चाहरूले काटेर बाँसुरी बनाएपछिमा अनि जुन गीत गाए भने यो राजाको टाउकोमा तामाको सिमटा छ, त्यो बाँसुरीभित्र त्यो धुनमा त्यही आउँछ अरे के
केटीले काटेर? ए ए अँ केटाहरू बच्चाहरू। अँ। ए ए अँ अँ बुझेँ बुझेँ।
कुरो बुझ्नुभयो कि धुन आउँछ अरे। अब जे भने पनि हाम्रो त्यो खिमखिमे पानी भन्छ नि, खिमखिमे पानी नै आउने, अर्को जुन गीत गाए पनि त्यही आउने, राजाले किङ छ भनेर आउँछ अरे।
अँ। ए त्यो राजाको टाउकोमा। ए सिङ छ।
त्यो आउँछ भनेर त्यो चाहिँ त्यो कुरा चाहिँ एउटा लामा, त्यो कौवा लामा छ नि, त्यो कौवाको लामाले थाहा पायो,
अँ। ए कौवा चाहिँ त्यो लामा बन्छु भन्छ नि, अँ उहाँले थाहा पायो।
भन्छ थाहा पायो। थाहा पाएपछि लामा चाहिँ राजाको दरबारको अगाडि आएर अनि लामाहरू ठुलो बाउलो भएको अनि त्यो लुगा लाएर घोसिन लाएर यसो नाच्छ नि, हो त्यो नाच्ने कारण त्यहाँबाट सुरु भयो।
अँ। ए अँ।
अनि त्यो एउटा बान हुन्छ नि, तिर हुन्छ नि, तिर चाहिँ त्यो ठुलोभित्र लुगा आयो अनि लामा नाचेको छ।
ए अँ। ए
नाचेपछि अनि राजा झ्यालबाट यसो यसो हेर्दै हेर्दै आयो, अलि राम्रो नाच्नु टाउको आएछ, टाउकोमा तिर हानेर त्यो राजा त्यहाँ मारिदियो।
ए टाउकोमै तिर। ए
त्यो मारिदियो, त्यो राजाले मान्छे धेरै मार्थ्यो, मारिदियो। त्यो मारेपछि अनि कालो घोडा छ अरे, त्यो लामालाई चाहिँ नि लुगा पनि कालो लागेको, मान्छे पनि कालो, घोडा पनि कालो।
ए ए
अनि त्यो चढेर गयो। अनि त्यो लासामा ठुलो नदी छ क्या, ठुलो नदी चाहिँ तारेर
अँ। नाइल नाइल नदी हो कि के भन्छ?
त्यो किसु भन्छ नि, त्यो काटेको गयो भने अनि सोधेर मान्छेहरू सोधेपछिमा अनि यो त कालो घोडा थियो, कालो मान्छे देख्यो, कालो मान्छे त देखेन, पारिपेटी सेतो घोडामा सेतो मान्छे देख्यो।
ए ए
त्यो घोडामा मुसो सुसो दलेर गएको, घोडा पानी तारेपछि घोडा त सेतो हुन्छ, मुसो सबै पखालेर गयो, गएछ।
अँ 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 ए
अनि त्यहाँ एउटा गुफामा बसेछ अरे त्यो एकजना दुईजना मान्छे त्यहाँ पुगेपछि त्यो लामाले के गर्छ, कुखुराको हातमा खुट्टामा डोरी बाँधेर त्यो मान्छेको पाइलो हुन्छ नि, त्यो पाइलो छेकाओस् भनेर अनि कुखुरा छोडेछ।
अँ अँ
यसो त्यो लामा कहीँ गयो बाहिर, कुखुराको पाइलो मात्र छ, त्यो लामा बाहिर निस्केकै छैन, त्यो लामा त होइन फरेर आयो।
ए ए
फेरि एकजना मान्छे अलि जान्ने मान्छे अब इन्सपेक्टर जस्तो ठुलो मान्छे गएको छ, गएपछि यही पक्कै यही होला भनेर यसो लामाको मुटु यसो छ मुटु देखायो टिपेछ।
अँ अँ
अनि त्यही इन्सपेक्टर भनौँ न, त्यही ठुलो मान्छे पक्का यही हो, यो राजा माने यही हो।
अँ
तर जे भए तापनि यो सर्वजानीको काम हो, म व्यक्तिगत रूपमा किन छाप पाउनु भनेर लामो आयो।
ए
आएपछि अनि यो छोड्दैन, यो स्टुपा त्यहाँबाट उ भयो,
ए पावरमा आयो।
त्यो भएर अनि त्यो जुन त्यो एउटा फुल टिपेर त्यो फुल चोरेको पापले अनि त्यो माथिबाट यहाँ आयो।
अँ अँ ए
फेरि त्यो लामा आमा बित्दै बित्तिकै फेरि माथि पुग्यो भने त्यो त सँगै हो है।
ए अँ ल ल यत्रो लामो कथा सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद बाजेलाई होइन।
ल ल
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाजे के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो कुरा रेली कुरा हो, मैले किताबमै पढेको, 1-2 सप्ताह भुल्छु पनि होला, त्यति चाहिँ भयो भने मलाई माफ पाऊँ।
ए रियली कुरा ए यसो इतिहास हो।
इतिहासको कुरा हो यो, रेली म आफैले किताब पढेर मैले भनेको हो। यो पढेको एक दुईवटा भुल चुक भएमा माफ गरिदिनु होला, त्यही हेर्ने सबैलाई।
अलिअलि अब जिब्रो लरबरिन्छ होइन, यताउता भयो भने माफ गरिदिनु।
तर किनभने अर्काको पैसा नतिरेर अब फुल चाहिँ नचोर्नु होला, फुल चोरेको माफ पाप।
त्यस्तो भयो, ठुलो घटना भयो।
त्यो फुल भन्ने चिज चाहिँ आफै आएर है, फुलको आयो 20 दिन, 1 महिना, 2 महिना त्यति हुन्छ, मान्छेले टिपेर आजैदेखि मरिसक्यो हुन्छ।
अँ हजुर।
त्यो पापले यो आएको फुल चाहिँ कसैले नटिप्नु होला। फुल चाहिँ आफ्नै त्यही ठाउँ फुल किन्ने विचार छ भने फुलको खेती गर्ने, फुल किन्नु पाइन्छ, पैसा तिरे पनि बहुत कोरामा पाइन्छ, पशुपति पाइन्छ, जहाँ पनि पाइन्छ, फुलकै खेती गर्ने हुन्छ। त्यो अर्काको फुल टिपेर चोरेर लिएर देउताले तिरेर त्यो धर्म हुँदैन।
अँ
त्यही गरेर माफ पाऊँ हजुर, ल धन्यवाद।
ए ल ल बाजे।